गाइज, सबैजनालाई फेरि पनि एडी टाइममा स्वागत गर्दछु यो अर्को भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। काम कुरो भने चाहिँ चलिरह होइन, काम कुरो चलिरहन्छ क्या, दिन बितेको पत्तो हुँदैन नि त। आज काम, भोलि काम, पर्सि काम, हप्तामा एक दिन छुट्टी होइन, यो चिजले गर्दा चलिरहन्छ क्या। अनि एउटा छुट्टीबाट अर्को छुट्टी आए पछाडि मात्रै ओहो एक हप्ता बितेछ है भन्ने खालको त बल्ल फिल हुन्छ क्या, नत्र दिन बितेको थाहा नै हुँदैन, यत्तिकै यत्तिकै बितिरहेको हुन्छ क्या। सबैजना यस्ता नै हुन्छ होला सायद होइन। यो भिडियो खास गरी चाहिँ रोमानियामा चाहिँ 2025 मा के के कुरा चेन्ज भयो त्यो बारेमा हो होइन। अनि धेरैजना साथीहरूले चाहिँ धेरै धेरै भिडियो बनाउनु भएको होइन, अनि धेरै जसोलाई थाहा पनि होला। अनि प्लस रोमानियामै हुने साथीहरूलाई त सबै कुरो भोगिरहनु भएकै छ। जस रोमानिया ट्राई गर्न खोज्नु भएको व्यक्तिहरूले पनि कताबाट हुन्छ जानकारी लिउँ भनेर नै सबैजनाको भिडियो हेर्नुहुन्छ होला सायद होइन। सबैजना भनिराख्नु भएकै छ यो कुरा चेन्ज भएको भनेर। तर 2025 मा रोमानियामा चेन्ज भएको कुरा भनेको चाहिँ जम्मा दुईवटा मात्रै छ है, त्यो चाहिँ हामीलाई काम लाग्ने खालको। अब त्यो सानसानो कुराहरू चाहिँ अब यो जो त्यो कानुनी कुराहरू हेर्नु हुने साथीहरूलाई नै थाहा होला होइन, उहाँलाई पनि थाहा होला यो मसिनो मसिना कुराहरू जुन अब हामीलाई त्यति थाहा पनि हुँदैन, प्लस त्यसले खासै हामीलाई मतलब पनि राख्दैन नि त यस्तो कुराहरूले। नत्र हामी जस्तो इम्प्लोइलाई चाहिँ त्यस्तो कुराले खासै म्याटर पनि गर्दैन कि। मेनली भन्दाखेरि रोमानियामा 2025 मा हामीले सरसर मोटामोटी बुझ्ने हो भने दुईवटा कुरा चाहिँ चेन्ज छ है। यो दुईवटा कुरा के के हो भन्दाखेरि चाहिँ एउटा रोमानिया फुल्ली सेन्जेन होइन, अनि अर्को भनेको चाहिँ रोमानियाको जुन ग्रस स्यालेरी छ यो स्यालेरी चाहिँ 3700बाट 4050 भएको छ कि, यति हो दुईवटा चेन्ज। र अर्को अपडेट भनेको चाहिँ रोमानियाले चाहिँ 1 लाख कामदारहरू चाहिँ भित्राउँदैछ कि विभिन्न कन्ट्रीहरूबाट होइन। त्यसमा नेपालीहरूलाई पनि धेरै राम्रो चान्स छ नि त, किनभने नेपालीको बिहेभियर चाहिँ अरू देशको हेरी राम्रो मान्छ कि यिनीहरूले होइन। त्यही भएर नेपाललाई चाहिँ चान्स धेरै छ। यो चाहिँ विभिन्न सेक्टरमा छ है। धेरै जसो चाहिँ तपाईँको कन्स्ट्रक्सन फिल्डमा छ है, कति 47,000 चाहन्छन् कति छ जस्तो लाग्छ। अनि डेलिभरी बोयहरू, हाम्रो डेलिभरीको कामहरू गर्छौँ नि, यस्तो काममा छ। त्यसपछि होटल लाइनमा छ है। अनि यो हुनुको मतलब के हो भन्दाखेरि चाहिँ अब चाहिँ रोमानियामा चाहिँ भिजाको रेसियो चाहिँ अलि राम्रो छ भन्ने बुझ्नु पऱ्यो क्या। यसरी कामदारहरूको माग हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो चाहिँ साथीभाइहरू चाहिँ भिसाको लागि वेट गरेर बस्नु भएको नि, उहाँहरूको लागि चाहिँ राम्रो कुरा हो क्या। यो भएपछि चाहिँ भिजा रेसियो अलिकति माथि जान्छ भनौँ न, अलिक राम्रो हुन्छ। अब के हुन्छ भने यो कन्ट्री सेङ्गेन हुने बित्तिकै होइन, यो कन्ट्री चाहिँ यहाँको लोकल मान्छेहरू चाहिँ अलिकति बेटर अपर्च्युनिटिज हेरेर चाहिँ अर्को अर्को अलिकति राम्रो कमाइ हुने देश गइहाल्छ क्या। अनि यो देशको मान्छेहरू बाहिर गए पछाडि चाहिँ होइन, हामी बाहिरको मान्छेलाई चाहिँ यो देशमा लिएर आएर होइन, अनि अलिकति राम्रो सेवा सुविधा दिएर होइन, यिनीहरू चाहिँ अनि त्यसरी चाहिँ एउटा सिस्टम बनाइरहेको हुन्छ कि। त्यही भएर चाहिँ अब भिजा रेसियो राम्रो हुने चान्स छ कि। पहिला कति भिजा आएको थियो आएको थिएन होइन, के थियो अलिक स्लो भएको थियो भने अब चाहिँ अलिकति चाँडो हुनसक्छ। 2024 मा चाहिँ यो 3700 ल्याइ थियो तपाईँको ग्रस स्यालेरी होइन। यो 2025 जनवरी 1बाट लागू हुने गरेर चाहिँ 4050 ल्याइ छ है। यो चाहिँ ग्रस हो होइन, सबैजना ग्रस र नेट के हो भन्ने कुरो बुझ्नु भयो होला है। अब यदि बुझ्नु भएन भने पनि ग्रस स्यालेरी भनेको चाहिँ तपाईँको त्यसमा चाहिँ ट्याक्सहरू सबै इन्क्लुड हुन्छ क्या। त्यसमा ट्याक्समा पनि यहाँ तपाईँको के के ट्याक्स हुन्छ कि त्यो सिएएस के भन्छ, सेक्युरिटीको कुराहरू हुन्छ, पेन्सनको कुराहरू हुन्छ होइन, यो के के ट्याक्स छ अरू होइन, यो सबै मिलाएर चाहिँ तपाईँको स्यालेरी भनेको चाहिँ 4050 हो क्या। अब त्यसमा तपाईँको ट्याक्स काटेर तपाईँको हातमा जुन कम्पनीले पैसा दिन्छ नि, त्यो पैसा भनेको फेरि तपाईँले जम्मा पाउने 2500 हो क्या बेसिक। अब यो जनवरीबाट कति कम्पनीले 200 अथवा 300 बढाउला होइन, भनेको मतलब बेसिक चाहिँ 2700 ल्याइ अथवा 2800 ल्याइ, यहाँभन्दा बढी चाहिँ हुँदैन है। यदि पुऱ्याउला, नत्र यदि पुगेन भने पनि तपाईँको 2500 ल्याइ हो कि बेसिक चाहिँ।
त्यति नै हो पाउने चाहिँ। अब हामीले ग्रस स्यालेरीलाई हेऱ्यो भने त होइन, नेपालको रुपियाँमा कन्भर्ट गऱ्यो भने त यो त तपाईँको चाहिँ 1.25 लाखदेखि 1.5 लाखको बिचमा हुन्छ है। अनि त्यसले गर्दा चाहिँ रमाइलो लाग्छ, ओहो है स्यालेरी चाहिँ जे होस् 31 पुग्यो है रोमानिया पनि भन्ने लाग्छ, तर त्यति चाहिँ हामीले पाइँदैन है। तपाईँको ग्रस स्यालेरी 4050 भनेको चाहिँ तपाईँको चाहिँ दिनको 8 घन्टा ड्युटी र हप्ताको चाहिँ 5 दिन कामको हो है यो चाहिँ। अब हामी त्यहाँभन्दा बढी गरिरहेछौँ भने त छुट्टै हो कुरा होइन, नत्र चाहिँ यो चाहिँ बेसिकको हो म है, त्यो धेरै गरेकोवालाको चाहिँ होइन, यो चाहिँ बेसिकवाला कुरा हो होइन। अब चाहिँ यदि मेरै कम्पनीको कुरा गऱ्यो भने हाम्रो चाहिँ ट्याक्स चाहिँ 31% काट्छ भन्ने कुरा गरेको थियो होइन। अब यदि यो 31%ले त हाम्रो चाहिँ 4050को ट्याक्स काट्यो भने तपाईँले चाहिँ 2800 बेसिक पाउनुहुन्छ क्या, खास गरी यो हुनुपर्ने हो होइन। अब यदि 40% रोमानियामा फेरि तपाईँको 30%देखि 40%, कसैले 40% भन्नु आएको छ, कसैले 30% भन्नु आएको छ होइन। ट्याक्सको पनि के हो के हो बुझ्नै गाह्रो छ क्या। मेरै कम्पनीमा भन्यो भने चाहिँ 31% काट्छ भन्छ होइन। अब बाहिर बाहिर अब अरूले कुरा गरेको सुन्दाखेरि चाहिँ कतिले चाहिँ अब 40-42%सम्म पनि काट्छ भन्ने खालको कुरा गर्नुभएको होइन। अनि त्यसपछि मैले पनि के हो कुरा भनेर बुझ्न खोजेको, यो गुगलतिर होइन यताउति पनि मैले त्यस्तो ठ्याक्कै त यति नै काट्छ भनेर चाहिँ त्यो पाएन क्या मैले नि। त्यही भएर यो ट्याक्सको बारेमा चाहिँ मैले खासै बोलिनँ। अब मेरो कम्पनीले मलाई जे दिइरहेको मैले त्यो मात्रै बोल्ने भएँ होइन। मेरो कम्पनीले मलाई 31% ट्याक्स काट्छ होइन हाम्रो स्यालेरीको। त्यो हुँदाखेरि 3700 हुँदाखेरि तपाईँलाई हामीले 2500 दिइरहेको थियो भन्दाखेरि अब 4050 हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ 2800, 2795 कति हुन्छ, 2800 दिनुपर्छ है। यति हो मोटामोटी कुरा चाहिँ। अनि यो स्यालेरी भनेको तपाईँको चाहिँ बेसिकको हो है, बेसिक टाइमको भनेको मतलब हप्तामा 5 दिन होइन, 8 घन्टा ड्युटी है, यसको चाहिँ पैसा हो। र अर्को कुरा भनेको सेङ्गेन भयो। यो चाहिँ फुल्ली, पहिला हाम्रो पार्सियल्ली थियो भन्दाखेरि अहिले चाहिँ फुल्ली सेङ्गेन छ। हुन त यो सबै यो न्युजहरू अब जनवरी फर्स्टबाटै आएको हुनाले त्यति नयाँ त भएन होइन। अब यो भिडियो जनवरी लास्टमा आइरहेछ है, यो त्यति नयाँ त भएन। जे होस् अब यसले फाइदा हुनुपर्ने कुरा भनेको चाहिँ त्यही भयो। अब हामी सेङ्गेन जोनभित्रको एउटा देशबाट अर्को देश जानलाई चाहिँ त्यति गाह्रो हुँदैन होइन। जस्ट तपाईँको टिआरसी हुनुपऱ्यो। टिआरसी भए पछाडि तपाईँले चाहिँ एउटा भिजिटको प्रोसेसको लागि मात्रै है, म घुम्छु भनेर मात्रै जान मिल्यो, काम गर्छु भनेर जान चाहिँ मिलेन है। अनि त्यही तपाईँले टिकट काट्नुहुन्छ, जानुहुन्छ अनि घुम्नुहुन्छ, आउनुहुन्छ, यो कुराले चाहिँ सहिलो छ है। युरोपको सेङ्गेन कन्ट्रीभित्र अब कतिवटा 28-29वटा देश छ, सबै घुम्न पाउनुहुन्छ तपाईँहरूले। हामीलाई यस्तो कुराले फरक पर्दैन क्या, सेङ्गेन भयो नि नभए नि। किनकि कतिजना मान्छेको सोच भनेको चाहिँ होइन म रोमानिया नै बस्छु, म रोमानिया काम गर्ने हो, मलाई त हुन त एउटा सिधै सिधै हेऱ्यो भने हामीले यो कुराले खासै मतलब पनि गर्दैन क्या। हामी यहाँ कमाउन आएको मान्छे हो होइन, हामी यसै घुम्न पनि बाहिर जाँदैनौँ। त्यो कुराले गर्दाखेरि हामीलाई सेङ्गेन भएको नभएको खासै मतलब पनि हुँदैन। अब यदि कोही मान्छे चाहिँ होइन म रोमानिया बस्दिनँ, म अर्को देश जान्छु नै भन्ने खालको सोचेर आउनु भएको भने चाहिँ उहाँहरूलाई सहिलो भयो। तर रोमानिया नै बस्छु भन्ने सोचिरहेको मान्छेले त्यस्तो खासै मतलब चाहिँ राखेन यो कुराले। 2025को अपडेट चाहिँ यति नै भयो होइन। अब स्यालेरीको कुरा भयो, अनि नयाँ कामदारको माग भयो, अनि हाम्रो सेङ्गेन फुल्ली सेङ्गेन भयो। यो कुराहरूको चाहिँ अलिकति केही अपडेट गरिदिएँ मैले तपाईँहरूलाई होइन। अब अरू के के हुन्छ त्यो म बिस्तारै भन्दै जानेछु है। अरू के के नयाँ कुराहरू आउँछ त्यो पनि भनौँला है। अनि यो कम्पनी चेन्ज गरेर रिलिज पेपर चाहिन्छ चाहिन्न भन्ने कुरो पनि पछि म गर्नेछु। ल साथीहरू, यो अपडेट यति नै होइन, अर्को भिडियो फेरि भेटौँला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु होला। हस् त सबैजना व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्। Bye bye everyone.